सबैलाई नमस्कार। यतिखेर म नेपाल भारतको अन्तर्राष्ट्रिय सीमा नाका भन्छन्, त्यसै ठाउँमा छु। मेरो पछाडि देख्न सकिन्छ नेपालकै पहिलो एकीकृत सुरक्षा जाँच चौकी, जसलाई अङ्ग्रेजीमा इन्टिग्रेटेड चेक पोइन्ट अर्थात् आइसिपी भन्छन्। र यहाँबाट चाहिँ नेपालको सबैभन्दा बढी आयात निर्यात हुने ठाउँ यही हो। र यहाँ पछाडि देख्न सकिन्छ नेपालमा स्वागत छ, प्राकृतिक स्वच्छ हराभरा नेपालमा स्वागत छ भनेर लेखिरहेको छ। र अर्कोतर्फ पछाडि मेरो भारत रहेको छ, जुन यहाँहरूलाई म फेरि देखाउँदैछु। र यो भारततर्फको आइसिपी हो। करिब 7-8 वर्ष अगाडि दुवै आइसिपी एकैपल्ट सञ्चालनमा आएका हुन् र यसै नाकाबाट चाहिँ नेपाल र भारततर्फ सबैभन्दा बढी आयात निर्यात हुने गर्दछ। मैले यो सामान्य परिचय दिइसकेपछि यहाँहरूलाई एउटा अनौठो कुरा देखाउन गइरहेको छु। र अहिले मेरो पछाडि एउटा सामान्य गाउँ देख्न सकिन्छ, तर यो गाउँको विशेषता के छ भने यो गाउँ चाहिँ 10 गजामै छ र दुवै देशमा, नेपाल र भारत दुवै देशमा यो गाउँ विभाजित रहेको छ। अब यो गाउँ कसरी यहाँ बस्यो, यो गाउँको इतिहास के छ, यहाँका स्थानीय बासिन्दाहरूको आफ्नो अनुभव, भोगाई, दैनिक दिनचर्या कसरी गुज्रिरहेको छ, यी सबै दृश्यहरू चाहिँ यहाँहरूलाई आज म देखाउन चाहन्छु। र अहिले ठ्याक्कै 10 गजाको बिचमा म उभिएको छु। यता मेरो दाहिनेतिर देख्न सकिन्छ यी बस्ती चाहिँ जुन छ, यो बस्ती भारतीय बस्ती हो भने यतातिर यो जुन बस्ती देखिराख्नु भएको छ मेरो देब्रेतिर, यो चाहिँ नेपाली बस्ती हो, अर्थात् यी नेपाली नागरिकहरूको घर हो र यो यतापट्टि भारतीय नागरिकहरूको घर हो। र यति बेला यो सिवान टोलमा चाहिँ भारततर्फको बासिन्दा एकजना प्रौढ बासिन्दा हुनुहुन्छ, पुरानो यहाँको भारतीय नागरिक। राउर नाम कति पर्छ दादा?
परमेश्वर पटेल,
अच्छा, कौन पंचायत हो राउर?
पंटोका पंचायत।
आप लोगन कितना पुस्ता से यहाँ रहता नहीं?
बहुत दिन हो गई।
बहुत दिन हो गए।
हाँ, दिन हो गई, बहुत कई पुस्ता बीत गई।
अच्छा, यही हो।
आजा पर प्रजा सब यही जा बीत गई।
त जौन 10 गजा बा ओकर चलते कोनो दुख बाकी सुख बाकी कैसन बा?
ना ना, 10 कट्ठा के चलते ये एगो रास्ता के दिक्कत बना तो दोसर कोनो दिक्कत नहीं।
ई रास्ता नखे बने सकत।
नहीं खे बने।
उहाँको भनाइ यो 10 गजाको समस्या अरू केही छैन, हामी 10 गजाको गाउँमा बस्दाखेरि, तर यो बाटो चाहिँ दुवैतर्फको सरकारले 10 गजामा परेको हुनाले, अन्तर्राष्ट्रिय सीमामा परेको हुनाले यहाँ कुनै निर्माण कार्य दुवैतर्फको सरकारले गर्न नदिएको हुनाले यो बाटो देख्न सकिन्छ। यो कच्ची बाटो नै छ। अब यस्तो कच्ची बाटो चाहिँ प्राय यतातिर देख्न पाइँदैन, तर यो सीमाको गाउँ भएको हुनाले यहाँ यो समस्या हुन्छ भनेर उहाँले भन्नुभएको छ। र यो बाहेक यो बाटोको समस्या बाहेक र अरू कुनै समस्या छैन भन्ने उहाँहरूको यहाँ स्थानीयको भनाइ छ। त्यो कुरो म उहाँलाई उहीँको मुखबाट सुन्न चाहन्छु। यी रास्ता के छोड़ के अरू कोनो समस्या बाँकी नहीं?
और कौन समस्या ये बा, लाइन हमनी के डिस्टर्ब।
विद्युतको, भारततर्फको जुन विद्युतको सेवा छ त्यो चाहिँ अलिकति गुणस्तरहीन छ भन्नुहुन्छ उहाँ। र नेपालतर्फको चाहिँ स्थानीयसँग कुरा गर्दाखेरि त्यो सेवा चाहिँ राम्रो छ भन्ने चाहिँ नेपालीहरूको भनाइ छ। अरू कोनो दिक्कत नहीं है।
और कोनो दिक्कत नहीं,
अच्छा, दोनों ओर के लोग के बीच में मेलजोल कैसन बा?
सब मिलजुल एकदम बढ़िया रहला, कोनो समस्या, सब कुछ चलेला।
कोनो समस्या नहीं है। बिहाबारी चलेला कि ना? उहाँको भनाइ दुवैतर्फको बासिन्दाको बिचमा चाहिँ राम्रो सम्बन्ध छ। यो अन्तर्राष्ट्रिय सीमा भए पनि गाउँ चाहिँ एउटै हो, यो सिवान टोल भन्छ र दुवैतर्फका स्थानीयहरू मिलिजुलिकन परापूर्वकालदेखि बस्नुभएको छ। एउटै गाउँको बासिन्दा जस्तो बनेर भले यो 10 गजाले चाहिँ दुईटा देशलाई छुट्याएको होस्, तर उहाँहरूको मन चाहिँ छुटिएको छैन। र रोजगारी, विवाहवारी आदि पनि उहाँहरूको रोटीबेटीको जुन सम्बन्ध छ उहाँहरू आपसमा गर्नुहुन्छ। यो चाहिँ भारततर्फको भयो र उतातिर नेपालतर्फको वीरगन्ज महानगरपालिका वडा नम्बर 17 अलौतिरको त्यो गाउँ पर्दछ। र यति बेला नेपालतर्फको यो सिवान टोलको नेपालतर्फको बासिन्दा हुनुहुन्छ, युवा हुनुहुन्छ सन्दीप पटेल। म उहाँसँग यो गाउँ र दुवैतर्फको जुन भारत र नेपालका बासिन्दाहरू बस्नु भएको छ, के छ त्यो, त्यसबाट केही समस्या छ कि अथवा राम्रै छ कि, त्यो कुराहरू म उहाँबाट खोतल्न चाहन्छु। स्वागत छ तपाईँलाई। के छ?
स्वागत छ। समस्या त यहाँ केही छैन, गाउँमा बस्ने मान्छेहरूलाई केही अप्ठ्यारो पनि छैन, सबै मिलिजुली बस्ने हो यहाँ। यहाँ मात्रै एउटा चिजको कमी छ, त्यो रोडको अनि नालाको। यहाँ रोड र नाला केही छैन, यहाँ केही बस्नमा केही गाह्रो छैन, पुलिस प्रशासनले पनि केही गाह्रो गर्दैन, यहाँ बस्न कुनै किसिमको पनि गाह्रो छैन, यहाँ सबै चिजको आपूर्ति छ।
यो दुईटा समस्या समाधान भयो तपाईँहरूलाई एकदम
तर एउटा त्यो रोड र नालाको आपूर्ति छैन। नालाको बजार सुखै सुखै छ।
यति बन्दिए तपाईँहरूलाई सुखै सुख छ।
अनि दुईतिरको जनताको बिचमा कुनै कहिले पनि झगडा भएको त्यस्तो तपाईँलाई थाहा छ?
त्यस्तो चाहिँ केही छैन। त्यस्तो कसैले यस्तो सीमा विवाद लिएर चाहिँ ऊ लिएर केही पनि छैन, यस्तो कुनै किसिमको झैझगडा छैन यहाँ।
तपाईँहरू त आँगनमै, बाटोमै, घरमै होइन पिलर छ। यो पिलर दुवैतर्फको नागरिकले कहिले पनि छुने, चलाउने, सार्ने काम गरेको छैन।
त्यस्तो किसिमको छैन, कसैले गरेको छैन। सबैले मिलिजुली बस्ने हो, सबैले आफ्नो काममा व्यस्त छ यहाँ। मेरो काम पर्यो भने उसले सहयोग गर्ने, उसको काम पर्यो भने सहयोग गर्ने, एकअर्काको सहयोगले सबैको आरामले चलिरहेको छ अहिले, केही छैन त्यस्तो।
बिहेबारी पनि चल्छ।
चल्छ।
यो गाउँलाई चाहिँ सिवान टोला भन्छन् र भोजपुरी भाषामा सिवान भनेको सिमाना, नेपालीमा यसलाई सिमाना टोला भन्न सकिन्छ। सिमाना भन्ने बित्तिकै दुवै देश बिचको सिमाना हो यो। र यहाँ सीमा स्तम्भ दुवै देशको बिचमा रहेको 10 गजामा यो सीमा स्तम्भ रहेको छ। र यो जुन बाटो देखिराख्नु भएको छ, यो बाटो नै 10 गजा पनि हो र यसले दुई देशको बिचको सिमाना छुट्याउने काम पनि गरिरहेको हुनाले यो टोललाई चाहिँ सिवान टोल भनेर नामाकरण गरिएको।